नेपाली काङ्ग्रेस महासमिति बैठक पार्टी एकढिक्का भएको सन्देश दिएर सकिँदै गर्दा महासमिति सदस्य भने नेतृत्वको काम देखेर अझै पनि सन्तुष्ट देखिएनन्। महासमिति सदस्यलाई काङ्ग्रेस विधान पार्टी नेतृत्वको लागि मात्र भएको आभास भएको छ।
धेरै पदाधिकारी हुनु हुँदैन थियो, निश्चित पदाधिकारीहरूबाट चाहिँ पार्टी चलाइनु पर्थ्यो भन्ने कुरामा चाहिँ मेरो त्यहाँ धेरै पदाधिकारी भएकोमा चाहिँ मेरो विमति। तर त्यसमा पनि एकजना मात्रै महिला पदाधिकारी राख्नुभएको छ। एकजना महिला पदाधिकारी होइन, पदाधिकारीमा पनि 33% महिलाहरूको सुनिश्चितता हुनुपर्दथ्यो।
पार्टीको विधानलाई संवैधानिक व्यवस्था अनुसार परिमार्जन गरेको भनिएको काङ्ग्रेसका महासमिति सदस्य क्लस्टरबाट पनि सन्तुष्ट देखिएनन्।
यो केन्द्रीय समितिको निजी स्वार्थको लागि यो विधान हो, किनकि सबै सभापतिले चारवटा कुरा मागेको थियो के, जस्तो महाभारतमा पाण्डवले 5 गाउँ माग्यो के, त्यस्तै कि केन्द्रीय समिति अलरेडी महासमिति हुने, तर अपाङलाई लडेर आउनु पर्ने, दलितलाई लडेर आउनु पर्ने, मधेसीलाई लडेर आउनु पर्ने, तर यो केन्द्रीय समिति बसी बसी खाइ पाउने। र अर्को एउटा कुरा माग गरेको थियो, समानुपातिकमा बसेकालाई दोहोऱ्याउने होइन, क्लस्टरमा बसिसकेका पदाधिकारीलाई पुनः रिपिट नगर्ने। तर यो केन्द्रीय समितिले केही दिन सकेन।
काङ्ग्रेसमा नेतृत्व पङ्क्ति तल्लो तहसम्म पनि हाबी हुने प्रवृत्ति रहेको आरोप लाग्दै आएको अवस्थामा अहिलेको विधानले यसलाई अझै पक्षपोषण गरेको सदस्यको बुझाइ छ।
कसरी समेटेर जान्छ जिल्ला नेतृत्वले त्यसमा भर पर्छ। हेर्नुहोस्, यहाँ विधानमा जेसुकै कुरा लेख्यौँ, व्यवहारमा मान्छे परिणत गर्न सकेन भने के नेपाली काङ्ग्रेसको विधान पहिले लोकतान्त्रिक छ। सिर्फ फरक भनेको प्रदेश र चाहिँ यो चाहिँ सङ्घीय सरकारहरूको संरचना मात्र फरक हो, स्थानीय सरकारको संरचना मात्र फरक हो, अरू एकदम डेमोक्रेटिक थियो। तर त्यो के त्यसलाई चलाउने मान्छेहरूले ठिक तरिकाले चलाइदिएनन्, जम्मै गुटबन्दी बाहेक अरू केही पनि सिर्जना भएन।
निकै रस्साकसीपछि परिमार्जन गरिएको काङ्ग्रेस विधानमाथि महासमिति सदस्यको असन्तुष्टिले काङ्ग्रेसको आगामी बाटो के हुने भन्नेमा अन्यलता छाएको छ। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, सानेपा।